एकादशी। आजको
हरि ओम। हरि ओम। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे।
जय लक्ष्मीनारायण भगवान की जय, विष्णु गणेश कुमार की जय, नीलकण्ठ बाबा धाम की जय, मनोकामना माता की जय, राधा कृष्ण भगवान की। आज चाहिँ के अरे इन्दिरा एकादशी माता की
जय।
जय विघ्नहर्ता गणेश कुमार की।
जय। सीताराम आउनुभयो।
हो, बल्ल आमा आयो भने।
आमा राधे राधे आमा, ल आमा आउनुभयो ल। जय। नै भर्खर आमा।
जय कृष्ण भगवान की।
जय।
15 मिनट हुन्छ, 15 मिनट है। हरि 15 मिनट हुन्छ।
ल आउनु आमा।
राम भयो। हाम्रो कोही बेला नयाँ मान्छे गुरुहरू आउँछ, हाम्रो विपद नै हुन पर्छ।
सुपर नर्मल चाहिँ ठ्याक्कै आधी घन्टा आउँछ, हामीले 15 मिनट गाइदिनु, आधी घन्टा यहाँ कम्ती छ।
म त अब छैन काम। यहाँ मोबाइल हेर्ने यसरी आधी घन्टा क्याम्प मोबाइल। ल अब यो आधी घन्टा भन्नु।
हरेक ठाउँमा आउँछ दिदी, आधी मात्रै बिस्तारै के।
ल अब सुन कथा फेरि। ल ल यो फुल लगाऊ। ल आमा कतिलाई टिका लगाइदिए त यो च्याप्प गरेर। मैले टिका लाउँदैन क्या कसैलाई, म बुढोको हातको पनि लाउँदैन मेरो माता बुढोको।
होइन, बसेर लगाइदिनु क्या आमा, माथि लाउनु।
फेरि उठ्ने गाह्रो होला, बसेर
बस्नु बस्नु बस्नु, गाह्रो।
ल ल भयो भयो उठ आमा। ल ल यो ट्याप्प ठाडो लगाइदियो, यो गरेर लगाइदियो।
हो त नि यता मान्छे अगाडि गयो वरिपरि
हो त्यो भयो भयो भयो, त्यो हात नफर्क। ल अब सुन।
ल आज सुन्नु है, ल आजको इन्दिरा एकादशी र असोज महिनाको ल है। युधिष्ठिरले भन्छन् कि हे मधुसूदन, आश्विन मासको कृष्ण पक्षमा के नाम भएकी एकादशी हुँदछिन्, जो आज्ञा गर्नुहोस्। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ कि आश्विन मासको कृष्ण पक्षमा इन्दिरा नाम भएकी एकादशी हुँदछिन्। त्यस व्रतका प्रभावले ठुला ठुला पाप नष्ट हुन्छन्। हे राजन, पापहरूको नाश गर्ने भएकी तथा पितृहरूलाई अधोयोनिबाट उत्तम गति दिने कथालाई सावधान भएर सुन। यसलाई सूत्रले वाजपेय यज्ञको फल मिल्दछ। पहिले सत्ययुगमा शत्रुहरूलाई दण्ड दिने राजा भए। कता? ए यसमा राखेको छैन त्यही त।
ए
धके धके
ए यो हो यसरी।
यहाँ मैले ल्याएको नि कपडा सानो हो यो।
ए ल ल भयो, यसरी ठिकै छ। ल
ल ल त्यो माथि राख्यो भने राम्रो। यो हो, यो ल्याएको मैले सधैँ बुझाउने।
दण्डजी राधे राधे बल्ल आउनु सक्नु।
फर्काउनु त
कता सुरु
कथा सुन्न पऱ्यो। ल आऊ आऊ आउन आउन, यहाँ पार्वती आउँदैछ क्या रूपा सुन्ने भयो
हाल्न
फेरि पढ्न पर्छ क्या।
ल त्यहाँ हल्ला नगर त, यहाँ कथा सुन्ने भएको छ, यहाँ सुन्न आउँछ त।
ल आउनु, ल फेरि भनिदिन्छु मैले।
ल अब सुन्नु, ल अब हाल्न नगर्नु है, तपाईँ सुन्नुहोस्।
ल फेरि गएर थोरै छ थोरै।
ल भन्नु भन्नु।
ल
ल आउनु, यहाँ कथा सुन्दै गर, पूजा गर्दै गर। हजुरहरू पनि आएर फेरि सुरु गर्यो नि, ढिलो भयो।
ल हल्ला, ल हल्ला नगर्नु है। ल मैले श्रावणको ल आजको इन्दिरा एकादशी। ल युधिष्ठिरले भन्छन् कि हे मधुसूदन, आश्विन मासको कृष्ण पक्षमा के नाम भएकी एकादशी हुँदछिन्, जो आज्ञा गर्नुहोस्। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ कि आश्विन मासको कृष्ण पक्षमा इन्दिरा नाम भएकी एकादशी हुँदछिन्। त्यस व्रतका प्रभावले ठुला ठुला पाप नष्ट हुन्छन्। हे राजन, पापहरूको नाश गर्ने भएकी तथा पितृहरूलाई अधोयोनिबाट उत्तम दिने कथालाई सावधान भएर सुन। यसलाई शत्रुले वाजपेय यज्ञको फल मिल्दछ। पहिले सत्ययुगमा शत्रुहरूलाई दण्ड दिने राजा भए। ती यस स्वामी राजा इन्द्रसेन नामले प्रसिद्ध भएका महिष्मती पुरीमा धर्मले प्रज्ञाको पालन तथा राज्य गर्दथे। ती महिष्मती पुरीका राजा पुत्र पौत्र तथा अन्नधनले सम्पन्न र विष्णुको भक्तिमा तत्पर आध्यात्मिक विद्याको चिन्तन गर्ने मुक्तिलाई दिने गोविन्द भगवानको नाम जप गर्दथे।
गेट बन्द गर्नुहोस् है।
केही काल व्यतीत भएपछि एक दिन ती राजा सुखपूर्वक सभामा विराजमान थिए। त्यतिकैमा आकाश मार्गबाट बुद्धिमान नारद मुनि आउँदा भए। उनलाई आएको देखेर राजा हात जोडेर उठी खण्ड भए र विधिपूर्वक अर्घ्य दिएर मुनिको पूजा गरेर उनलाई आसनमा बसाए अनि सुखपूर्वक बसेर ती मुनि ती राजासँग सोध्न लागे कि हे राजेन्द्र, तिम्रो सातै अग्रहरूमा कुशल छ, तिम्रो बुद्धि धर्ममा छ, तिमी विष्णुको भक्ति तत्पर रहँदछौ हैन? अनि देवर्षि नारदको यो कुरा सुनेर राजा भन्न लागे कि हे मुनि श्रेष्ठ, हजुरका कृपाले मेरो सर्वस्व कुशल छ। आज हजुरका दर्शनले समस्त यज्ञ क्रिया सफल भए। हे देवऋषि, हजुरले कृपा गरेर आफ्नो आगमनको कारण सुनाउनुहोस्। तु राजाको यो कुरा सुनेर नारदजी भन्न लाग्नुभयो कि हे राजा शार्दूल, आश्रय दिने मेरो वचनलाई सुन। हे नृपोत्तम, म ब्रह्मलोकबाट यमलोकमा गएँ र त्यहाँ भक्तिपूर्वक यमराजबाट पूजित भएर उत्तम आसन बसेर धर्मशील सत्यवान यमराजको उपासना गर्नुभयो। र यसै यमराजको सभामा धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रत भङ्ग भएका पापले त्यहाँ मैले देखेँ। हे राजन, उनले जो सन्देश भएका छन् त्यसलाई म तिमीलाई सुनाउँदछु। उनले भनेका छन् कि महिष्मतीपुरीमा इन्द्रसेन नामक राजा छ। हे ब्राह्मण, उनका अगाडि भन्छु कि पूर्व जन्ममा कुनै विघ्न भएका कारण म धर्मराजका निकट निवास गर्दछु। हे पुत्र, इन्दिराको व्रतको दान दिएर मलाई स्वर्ग प्राप्ति गराऊ। यो उनको सन्देश मैले तिमीलाई भनेर सुनाए। हे राजन, आफ्ना पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रतलाई गर। त्यसका प्रभावले तिम्रो पिता स्वर्गमा जानेछन्। राजा भन्दछन् कि हे भगवान राजन, कृपा गरेर इन्दिराको व्रत वर्णन गर्नुहोस् कि कुन विधि, कुन पक्षमा, कुन तिथिमा गर्नुपर्छ। नारदजी भन्छन् कि हे राजन, म शुभदायक व्रतलाई भन्दछु, तिमी सुन। आश्विन कृष्ण पक्षमा दशमीका दिन प्रातः कालमा श्रद्धापूर्वक स्नान गरेर पश्चात माध्यमका समय दिन नदी आदिमा स्नान गर्नु। फेरि श्रद्धा तथा प्रीतिपूर्वक पितृको श्रद्धा गरेर एक छाक भोजन गर्नु। एकादशीमा प्रातःकाल दन्तधावन गरेर मुख प्रक्षालन गर्नु। फेरि व्रतका नियमलाई भक्तिपूर्वक ग्रहण गर्नु, अर्थात् प्रतिज्ञा गर्नु कि आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्छु र भोलि मात्र भोजन गर्छु। हे पुण्डरीकाक्ष, म हजुरका शरण गर्छु। यस प्रकार नियम गरेर माध्यमका समयमा शालिग्राम शिलाका अगाडि विधिपूर्वक श्रद्धा गरेर दक्षिणा सहित उत्तम ब्राह्मणहरूको पूजन गरेर उनलाई भोजन गराउनु। पितृहरूको श्राद्ध गर्नाले जुन सेक बच्दछ त्यसलाई सोधेर गाईलाई दिनु। धूप तथा गन्ध आदिले हृषीकेश भगवानको पूजा गरेर रात्रिमा केशव भगवानका नजिक जागरण गर्नु। अनन्तर एकादशीका दिन प्रातःकाल भक्तिपूर्वक हरि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराउनु र दाजुभाइ तथा छोराछोरीको सहित स्वयं पनि मौन भएर भोजन गर्नु। हे राजन, यस विधिले जितेन्द्रिय भएर व्रत गर्नु। यस प्रकार व्रत गर्नाले तिम्रो पिता विष्णुलोकमा जानेछन्। यस प्रकार राजासँग भनेर नारद मुनि अन्तर्ध्यान भएर ती राजाले मुनि हुनेका विधिका अनुसार व्रत गर्न लागे। हे कौन्तेय, ती राजाले पुत्र दास र रनिवासका सहित व्रत गर्नाले आकाशबाट पुष्पहरूको वृष्टि भयो र उनका पिता गरुडमा चढेर विष्णुलोकमा प्राप्त भए र राजर्षि इन्द्रसेन पनि निष्कण्टक राज्य गर्न लागे। पुत्रलाई राज्यमा बसाएर स्वयं पनि ब्रह्मलोकमा प्राप्त हुँदा भए। जस्तो एकादशी महात्म्य मैले तिम्रा अगाडि भने, त्यसलाई पढ्नाले तथा सुन्नाले मात्र मनुष्य समाप्त पापहरूबाट उठ्दछन् र सबै प्रकारको भोगहरूलाई भोगेर सर्वथा विष्णुलोकमा निवास गर्छन्। ल जय आजको इन्दिरा एकादशी कि ल समाप्त भयो आज।
अब आउने ढोकाले।
जय आजको इन्दिरा एकादशी।
हरिबाउ त होइन होला।
हिँडेको उनीहरूको हिँडेको उनीहरूको
गाँठेको भोलिपल्टको
कथा सम्पन्न ढोगिरहनु
अब सुन्नु
एकादशी अब आउने।
भएको छ कि त?
अब नारायणमा देवघरमा अब चाहिँ हामीले यो वैष्णवको पुरा सारा संसारभरि वैष्णव पार्टीको
गाँठेको भोलिपल्टको भोलिपल्ट होइन।
लक्ष्मी
पैसा त
जय हरिकल्याण भगवान की जय, लक्ष्मीनारायण की
जय हो, जय जय आजको इन्दिरा एकादशी कि जय जय हो। ल अब आरती।
धेरै भयो। हो तिन भयो।
यस्तो पानी परेको अवस्था भए पनि आजको एकादशी सम्पन्न भयो।
एकादशी सम्पन्न भयो। एकादशी व्रत बसेर भजन कीर्तन गर्दैछौँ। सधैँ यस्तै गरी गर्न पाऊँ, भगवानको भक्तमा सबैको मन जाओस्।
धन्न आज कोही आउनु नभनेको यतिको भक्तालुहरू आउनुभयो, सम्पन्न भयो।
भयो, यति भएपछि।
भयो। मनोहर प्रेम रूप भाती, प्रभु प्रेम रूप भाती, भावक पुरस मङ्गल, भावक पुरस मङ्गल, अगहित रूपधारी प्रभु अगहित रूपधारी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊ, चरण शरण अब पाऊ, प्रभु भय भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधन फलदायी, प्रभु साधन फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभुमा फलदायी, ओम जय जगदीश हरे। अविरल धारा बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्, ओम जय जगदीश हरे। प्रेम सहित आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, दिन दिन निर्मल बन्दै, तो भव सिंधु तर्यो, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे।
लामा हजुर अलिकति
जय जय
ल।
भवं भवानी सहितं नमामि।
जय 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 जय। आजको इन्दिरा एकादशी समापन।
यथा।
घुम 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 ल ल जय। ल भक्ति भाव बढाओ, घुम घुम। जय जय हो जय हो जय। कर्पूर गौरम करुणावतारं संसार नमामि सदा वसन्तं भवानी सहितं नमामि। आजको एकादशी कि जय, इन्दिरा एकादशी कि।
हरि हरि
हरि हरि हरि हरि भन्ने चोला।
हरि भन्ने चोला यो कलीमा को होला, हरि भन्ने चोला यो कलीमा को होला, हरि भन्ने चोला। स्यापाहरू त्यस्तो है।
भन्दा चाहिँ क्या यहाँ त्यो गाईमा आउनु
आज बस यिनीहरू प्रसाद खाने है। ल ल।
ल आरती तापो, आरती।
दुईजना आयो।